दाइ सुन्नु न, यो मैले गाडी जहिले पनि उकालोमा लाँदाखेरि गाडी जहिले पनि ब्याक आउँछ, कारण किन दाइ?
ए, भनेपछि तपाईँले गाडी रोक्नुभयो, तपाईँको गाडी पछाडि आउँदै गर्छ होइन?
पछाडि आउँछ।
किन भन्दा ब्रेक छोड्यो कि पछाडि आउँछ।
ब्रेक छोडेको
त्यो भनेको तपाईँको गाडी हल्का उकालो ठाउँमा रोकेको भएर ब्याक आएको हो होइन?
हजुर।
तपाईँलाई म त्यसको लागि आज सिकाइदिन्छु। अहिले हिँड्दै गर्नुहोस्, हामी जहाँनिर उकालो उकालो बाटो पाउँछौँ नि, हो त्यहाँनिर गएर म तपाईँलाई चाहिँ गाडी रोकेर प्र्याक्टिकल्ली गराएर देखाइदिन्छु है, बुझाइदिन्छु।
हस्,
ल जाउँ, अगाडि बढौँ। ठिक छ। ल गाइज, हाम्रो भाइले चाहिँ अलिकति नबुझेको कुरा, गाडी किन ब्याक गइरहेको छ मैले रोकेको ठाउँमा भन्ने कुरा छ। यो कुरालाई म क्लियर बनाइदिँदैछु, तपाईँ पनि साथ दिनु होला, हेर्नु होला। भाइ, अब हामी यसरी हिँड्दै गर्दा यहाँनिर उकालो उकालो रहेछ, ल यहाँनिर रोक्नुहोस्, तपाईँलाई म तपाईँको डाउट क्लियर बनाइदिन्छु है। जस्तो हामीले फाइनल्ली अहिले गाडी रोक्यौँ होइन?
हजुर।
अब यहाँ चाहिँ अगाडि हेर्दाखेरि यहाँ अलिकति उकालो भागमा हामीले गाडी रोकेका छौँ। अब यति बेला तपाईँले ब्रेक छोड्नु भयो भने तपाईँको गाडी पछाडि ब्याक जान्छ, स्योर हो होइन?
पछाडि जान्छ। हजुर।
अब यो हाम्रो गाडी एक स्टार्ट अफ हुनु भएन इन्जिन होइन?
हजुर।
अर्को कुरा चाहिँ अगाडि बढ्ने क्रममा पछाडि जानु भएन भन्ने कुरा हो होइन?
हजुर।
यसको लागि हामी के गर्छौँ भन्दा सुरुमा हामीले 1 नम्बर गियर लगाउँछौँ।
हजुर, मैले गियर लगाएँ ल।
गियर लगाउनु भयो होइन? त्यसपछि ब्रेकबाट खुट्टा नहटाउनु है।
हजुर।
यो नर्मल उकालोको लागि मात्रै हामीले यसरी गर्छौँ होइन?
हजुर।
अलिकति हाई लेभलको भयो भने हामी ह्यान्ड ब्रेक प्रयोग गर्न सक्छौँ है।
हजुर।
अब यसलाई के गर्नुहोस् भनेपछि तपाईँले गाडी रोकिसकेपछि 30% क्लच छोड्नुहोस्। ब्रेक दबाएको दबाई 30% जति क्लच छोड्ने।
ओके।
30% कसरी थाहा पाउने त भन्ने कुरा पनि हुनसक्छ। तपाईँले चाहिँ 30% कसरी थाहा पाउने भन्दा क्लच छोड्दै जानुहुन्छ, छोड्दै जानुहुन्छ, छोड्दै जानुहुन्छ, 30%मा आइपुग्दा गाडी भाइब्रेट गर्छ के, थर्र काम्छ है।
हजुर।
त्यो भनेको 30% हो। ल अझै छोड्नुहोस्, अझै छोड्नुहोस् थोरै।
अझै छोडेँ है त।
ल काम्यो गाडी होइन? यो भनेको 30%मा आयो। अब तपाईँले ब्रेक हटाएर हेर्नुहोस्, बिस्तारै ब्रेक छोड्दै जानुहोस्, गाडी अड्डिन्छ कि ब्याक जान्छ? अड्डियो होइन?
अड्डियो गाडी,
अब अड्डिसकेपछि एक्सिलेटर 20% जति एक्सिलेटर दबाउनुहोस्। अझै अझै अझै, बस यत्तिको एक्सिलेटर भयो होइन? अब फेरि 1 पोइन्ट क्लच छोड्नुहोस्, तपाईँको गाडी सर्र अगाडि बढ्छ। गुड, बढ्यो होइन त? बुझ्नुभयो नि?
एकदम बढ्यो, एकदम।
हो। त्यसपछि एक्सिलेटर कम गर्नुहोस्, आफूलाई कति चाहिएछ, कुन लेभलमा चाहिएछ त्यही अनुसार दिन सकिन्छ। यहाँदेखि हामी लेफ्ट टर्न गर्छौँ है।
Okay okay.
ल घुमाउनुहोस्, घुमाउनुहोस्, पुरै घुमाउनुहोस्। गुड। ल गाइज, मैले भाइलाई चाहिँ त्यो उकालोमा गाडी पछाडि किन गइरहेछ भन्ने कुरा क्लियर बनाइदिएको छु। भाइले बुझे भन्नुभएको छ। अब नेक्स्ट हामी चाहिँ म नबोलिकन भाइलाई चाहिँ आफै गर्न लगाउँछु, उहाँले चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न। धन्यवाद।